15 के लेखौँ भने हामीसँग 2 2 15 नम्बर क्वेसन, कति नम्बर क्वेसन? 15 number question. 15 number क्वेसनमा के भन्यो भने कुनै सावा यस्तो खालको हामीले गरेछ हैन, कुनै सावाको 2 वर्ष र 4 वर्ष, 2 वर्ष र 4 वर्षका चक्रीय ब्याजहरू, 2 वर्ष र 4 वर्षका चक्रीय ब्याजहरू, यो पनि हेर्नुपर्ने हुन्छ। 2 वर्ष र 4 वर्षका चक्रीय ब्याजहरू क्रमशः, हामीले चक्रीय मिश्रधन त हेऱ्यौँ, चक्रीय ब्याजको पनि कुरा गर्नुपर्छ। कति लगाउने पर्नुहोस्, इन्टु 1 पोइन्ट यति राख्यो भने कति त हो, यति राख्यो भने स्क्वायर स्क्वायर यसले दिएन भनेपछि तपाईँलाई कति राख्यो भने यति राखौँ न, कति राखौँ भने ल मानौ इन्टु 1 पोइन्ट यसको पावर स्क्वायर 2 वर्ष 2 वर्ष क्रमशः रु 23,220, रु 23,220 र रु 23,220 र रु कति लगाइदिन्छ यसले 23,220 र 4 वर्षको कुरा छ नि त यहाँ फेरि हैन, 4 वर्षको पावर 4 लगायो अनि माइनस फेरि त्यति गर्यो भनेपछि रु 23,220 र रु 53,928, 53,928.45, 53,928.45 हुन्छन् भने सावा र ब्याजदर पत्ता लगाउनुहोस्। हुन्छन् भने सावा र ब्याजदर पत्ता लगाउनुहोस्, दुईटा कुरा पत्ता लगाउनुहोस्, सावा र ब्याजदर पत्ता लगाउनुहोस्, सावा र ब्याजदर पत्ता लगाउनुहोस् भनेर यसले भन्यो। अब के गर्ने यसमा हेर्नुहोस् त, सावा पनि पत्ता लगाउनु भनेको छ, अर्को के पनि पत्ता लगाउनु भनेको छ, ब्याजदर पनि, दुईवटा कुरा पत्ता लगाउनु भनेको छ, दुईवटा कुरा पत्ता लगाउनु भनेको छ। फेरि दुईवटा समीकरण बनाउने हो, चक्रीय ब्याजको सूत्र लगाएर दुईवटा समीकरण बनाइदिने हो, दुईवटा समीकरण बनाउने, कतिवटा समीकरण बनाउने, दुईवटा समीकरण बनाउने अनि एउटा समीकरणलाई अर्कोले भाग गर्ने, कुरो त त्यही नै हो, प्रश्नको कुरा त त्यही नै हो भन्ने बुझ्नुहुन्छ हैन। भाग नै गर्ने अनि के गर्ने त, त्यसै गरी गर्दै जाने है त। ल बनाऊ यसलाई, क्युब रुट हटाउन आएन भन्नुभयो, क्युब रुट हटाउला भन्नुहोस् यहाँ बनाउँदा। अब यहाँ सुरुमा के लेखिन्छ, यहाँ 2 वर्षका लागि गिभन कुराहरू लेखेर समीकरण बनिहाल्छ। 2 वर्षका लागि भनेर एउटा समीकरण बनाइदिने, 2 वर्षका लागि कुरा प्रष्ट छ, 2 वर्षका लागि समय टी भनेको 2 वर्ष नै भइगयो, समय टी भनेको 2 वर्ष, समय टी भनेको 2 वर्ष। अनि चक्रीय ब्याजलाई हामीले सिआईले जनाउँछौँ, चक्रीय ब्याज सिआई, चक्रीय ब्याजलाई हामीले सिआईले जनाउँछौँ, is equals to रु 23,220, रु 23,220। पत्ता लगाउनु परेको चाहिँ दुईटा कुरा हो, सावा पी बराबर पनि प्रश्न चिन्ह अनि अर्को ब्याज दर आर बराबर पनि प्रश्न चिन्ह, दुईवटा कुरामा क्वेसन मार्क लाग्यो। अनि सूत्र लगाउने के को त हामीलाई थाहा छ भनेर सिआईको सूत्र लगाउने, एउटा समीकरण बनिहाल्ने, हामीलाई थाहा छ, हामीलाई के थाहा छ, यो सिआईकै सूत्र थाहा छ भन्ने हो। जे छ त्यो सिआईको सूत्र P bracket 1 plus R upon 100 power T अनि फेरि होल कमनमा -1, होल कमनमा यसरी -1, यो सूत्र लगाएपछि अब मान राख्ने, सिआईको ठाउँमा 23,220, पी भन्ने पनि पत्ता लगाउनु छ पी पत्ता लगाउनु पर्ने भएको हुनाले P bracket 1 plus R by 100को power T अनि माइनस 1, यो एउटा समीकरण, यो एउटा समीकरण। त्यसपछि अर्को हो कति वर्षका लागि, अर्को 4 वर्षका लागि अर्को समीकरण। त्यसै गरी तपाईँले 4 वर्षका लागि अर्को समीकरण बनाइदिने। कति वर्षका लागि रे? 4 वर्षका लागि। 2 वर्षकोले एउटा समीकरण दियो, 4 वर्षका लागि भनेर अर्को समीकरण बनाऊ। 4 वर्षका लागि पनि दिएको कुराहरू, समय त त्यही 4 वर्ष नै भयो। त्यसपछि तपाईँले चक्रीय ब्याज पनि लेख्नुहुन्छ। कति हो चक्रीय ब्याज? समय टी इक्वल्स टु 4 वर्ष, चक्रीय ब्याज CI is equals to, चक्रीय ब्याज CI is equals to रु 53,928.45 भनेर लेखियो। अनि पत्ता लगाउनु परेको चाहिँ सावा पी is equals to पनि प्रश्न चिन्ह, अनि अर्को केमा पनि प्रश्न चिन्ह, ब्याज दर आरमा पनि प्रश्न चिन्ह। दुईवटा कुरा पत्ता लगाउनु छ, ब्याज दर are is equals to R. अब हामीलाई थाहा छ भनेर सिआईकै सूत्र लगाइदिने। फेरि आएर हामीलाई थाहा छ CI is equals to P bracket 1 plus R by 100को power T whole common अनि माइनस 1, यो त सूत्र हो। अब मान राखिदिने, सिआईको ठाउँमा हामीसँग रु 53,928.45 अनि पी भन्या पत्ता लगाउनु छ, 1 प्लस are भनेको अपन 100को पावर टी भनेको 4 वर्ष माइनस ए। यो दोस्रो समीकरण। पहिलो समीकरण पनि चक्रीय ब्याजको सूत्र लगाएर पत्ता लगायौँ, त्यसपछि दोस्रो समीकरण पनि चक्रीय ब्याजकै सूत्र लगाएर पत्ता लगायौँ, होइन? त्यसपछि के गर्ने भन्नुहोस् त? यो ठुलो समीकरण हामीसँग कति हो? 4 वर्षको, अनि सानो समीकरण 2 वर्षको। ठुलो समीकरण 4 वर्षको, किनभने 4 वर्ष भनेपछि समय भइसक्यो, यो 2 वर्ष। अब यो ठुलो समीकरणलाई सानो समीकरणले भाग गर्ने, dividing equation second by equation first, समीकरण दोस्रोलाई पहिलोले भाग गर्दा भनेर लेख्नु छ। समीकरण आइआईलाई आईले भाग गर्दा भन्ने, हामी समीकरण आइआईलाई आईले भाग गर्दा भनेर लेख्छौँ। भाग गरौँ, भाग गरेपछि हामीसँग हेर्नुहोस् त कुरो के हुन्छ भने यो 53,928.45 भागा 23,220, 53,928.45 भागा 23,000 कति रे 220 कि कति छ, 23,220। यो बायाँपट्टि बायाँपट्टि नै भागमा बस्यो, is equals to दायाँपट्टि P bracket 1 plus R by 4को power minus 1 whole कमनमा अनि होल अपनमा फेरि हामीसँग P bracket 1 plus R by 100को power square minus 1 यो राखियो। अब यो राखेपछि पी र पी त काटिन्छ नि त, पी र पी दुईटा एक आपसमा क्यान्सल हुन्छ, त्यो क्यान्सल भइगयो। अब भाग गर्नुपर्ने 53,928.45 भागा 23,220, यसले 2.3225 दियो, 2.3225 दियो। यो पी र पी कटियो। अब यसमा चाहिँ चक्रीय मिश्रधन जस्तो 4बाट 2 माथि लगेर घटाउने भन्न पाइँदैन। चक्रीय मिश्रधनमा चाहिँ के गर्न पाएका थियौँ हामीले, यो 4 पावरबाट 2 पावर घटाउन पाएका थियौँ, तर यहाँ पाइँदैन। यहाँ के गर्नु पर्यो अब, ठ्याक्कै गरि नै पर्ने कुरा, 1 प्लस are by 100को स्क्वायरको whole square, स्क्वायरको पनि होल स्क्वायर लगायौँ। के गर्यौँ, स्क्वायरको पनि होल स्क्वायर। यो 4 पावर भनेको 1 प्लस are by 100को स्क्वायरको whole square minus 1 square whole अपनमा 1 plus are by 100को square minus 1 minus 1। अब त्यसपछि के हुन्छ भने त्यसपछिको स्टेपमा यो A square minus B square ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र लगाउने, A plus B A minus B 2.3225 यो जस्ता जस्तै। यहाँनिर आएर यो A square minus B square भनेको ए भनेको 1 प्लस are by 100को square, A plus B A minus B भन्ने लगाउँछौँ। ए अनि के हो त प्लस बी एउटा फ्याक्टर, अनि अर्को फ्याक्टर के हो त ए भनेको 1 प्लस are by 100को square, A minus be भन्ने दुईटा फ्याक्टर भइगयो। तलपट्टि जस्ता तस्तै छ, 1 प्लस are by 100को square minus 1 भन्ने जस्ता तस्तै छ तलपट्टि। अब के हुन्छ त यो माइनसवाला फ्याक्टर र त्यो माइनसवाला फ्याक्टर क्यान्सल हुन्छ, बाँकी बचेकोले लेखौँ 2.3225 is equals to 1 plus R by 100को square plus 1। Plus 1 अगाडि आएर के हुन्छ माइनस हुन्छ, प्लस 1लाई तपाईँले अगाडि ल्याएपछि माइनस बनिहाल्छ, त्यसपछिको स्टेपबाट बन्दै जान्छ होइन। बन्नलाई केही पनि गाह्रो हुनु। 2 वर्ष र 5 वर्षको सिए त्यो, यो सिआईमा चाहिँ मिल्दैन, चक्रीय ब्याजमा चाहिँ मिल्दैन। टाइम 2 वर्ष लेख्न छुटेछ अरे, कहाँनिर छुटेछ? 2 वर्ष र 4 वर्षका, 2 वर्ष र 4 वर्षका, यो टीको ठाउँमा 2 वर्ष लेख्न छुट्या रहेछ हो त, यो 2 वर्ष लेख्न छुटेको रहेछ, यो 2 नै हो होइन। अनि त्यसपछि के हुन्छ, यो प्लस 1 अगाडि आउँछ, प्लस 1 अगाडि आउँछ, 2.3225 माइनस 1, प्लस 1 अगाडि आएर minus is equals to 1 plus R by 100को square. यो घटाउनुहोस्, घटाउँदाखेरि 1.3225 is equals to 1 plus R by 100को square. यो स्क्वायरलाई यता रुटमा ल्याइदिनुहोस्, 1.3225 स्क्वायर रुट त जुनसुकै क्यालकुलेटरमा पनि हुन्छ सामान्यमा। यो भइगयो, यो स्क्वायर रुटबाट हटाउँदा कति दिन्छ 1.3225को square root, square root of 1.3225 गर्दा हामीलाई 1.15, यसले 1.15 दियो। यो 1 प्लस are by 100 हामीसँग जस्ता तस्तै। त्यसपछि भनेको 1.15 minus 1 is equals to R by 100। यो घटाउँदा 0.15, 0.15 is equals to R by 100। अब भनेको यो 0.15 into 100 is equals to R, therefore R is equals to 15%। अब आरको मान आईमा राखे पनि भइगयो, आइआईमा राखे पनि भइगयो, पी आउँछ। र यतिको लङ क्वेसन अब 5 मार्क्स टाइपमा अलि नसोध्ला र कहिलेकाहीँ सोधिदिन्छ, अलि लङ नै छ नि त। त्यसपछि के भन्नुहुन्छ, आरको मान आईमा राख्दा, आरको मान आईमा राख्दा आई भनेको हामीसँग 23,220 is equals to P bracket 1 plus 15 भागा 100को स्क्वायर माइनस 1। अब भनेको पी पत्ता लागिहाल्छ, 23,220 is equals to P bracket 100 का नि 100 प्लस 15 115 भागा 100को स्क्वायर माइनस 1, यो होल कमनमा यो 23220 is equals to P bracket 1.15 को स्क्वायर गरौँ, यहाँ 1.15 को स्क्वायर गरौँ, यसले हामीलाई 1.3225 माइनस 1 भयो। यो घटाउँदा कति आउँछ, 23220 is equals to P into 0.3225। यसलाई भागमा ल्याउने, 23,220 भागा 0.3225 is equals to P, therefore P is equals to रु कति त यहाँ 23,220 भागा 0.3225, यसले हामीलाई 72,000 दियो। र निष्कर्षमा लेख्नुहुन्छ देयरफोर सावा रु 72,000 र ब्याज दर सावा रु 72,000 र ब्याज दर कति हो त, ब्याज दर कति प्रतिशत रे 15% रहेछन् भनेर लेखिन्छ त है। यति गरेपछि त बनिहाल्यो नि, बनेन? एकपटक हेर्नु सरसर्ती यो के गरियो भन्नेमा यो महत्त्वपूर्ण नै हुन्छ, सामान्य प्रश्न जस्तो लागे पनि हुन त अलिक सामान्य नै हो होइन, तर लङ हुन्छ नि त हुनलाई।
सर स्क्वायर रुट कसरी हटाउने भन्नुभयो। स्क्वायर रुट त जुनसुकै क्यालकुलेटरमा पनि हुन्छ, तर क्युब रुटको समस्या आयो तपाईँहरूलाई होइन। क्युब रुटकोमा अब टुक्र्याएर गर्दै जाने हो, तर क्युब रुट भएको प्राय कमै दिन्छ, स्क्वायर रुट भएको नै बढी दिने हो। कुनै सामाको 2 वर्ष र 4 वर्षका चक्रिय ब्याजहरू हेर्नुहोस् है के भन्छ, चक्रिय ब्याजहरू त्यति र त्यति हुन्छन् भने सामा र ब्याज दर 2 वर्षका लागि समय 2 वर्ष, चक्रिय ब्याज त्यति, सामा पी बराबर वाट, ब्याज दर वाट। हामीलाई थाहा छ सिआईको सूत्र P bracket 1 plus R by 100 power T minus 1। अब सिआईको ठाउँमा 23,220 राखी त हालियो, अनि कति दियो त यसले, कति दियो P bracket 1 plus R by 100 power T यो राख्यो, राखेपछि यो टी भने 2 वर्ष माइनस 1, यो एउटा समीकरण भयो। 4 वर्षका लागि पनि चक्रिय ब्याज त्यति दिएको छ, अनि सिआईको सूत्र लगाएर दुईटा दोस्रो समीकरण। अब ठुलो समीकरण दोस्रो समीकरण आइआईलाई आईले भाग गर्दा दायाँ बायाँपट्टिका बायाँपट्टि नै बसे, दायाँको दायाँमै, अनि पी र पी काटियो, यो 4 पावर भनेको स्क्वायरको होल स्क्वायर, यसलाई पनि माइनस 1 स्क्वायर। अब के भयो त भने यो सिङ्गो A square minus B square भएपछि A plus B A minus B, minus र माइनसवाला काटियो, बाँकी बचेको लेख्नु, यो प्लस 1 अगाडि आएर माइनस भइगयो, त्यो माइनस भएपछि 1.3225, अनि यो स्क्वायरलाई रुटमा ल्यायौँ, रुटमा ल्याएपछि 1 प्लस are by 100, यो स्क्वायर रुटबाट हट्दा 1.15 दियो, अगाडि आएर घट्यो 0.15। त्यसपछि आर भने 15% आएपछि आरको मान आईमा राखियो, टी पनि आयो। यसरी आर भने 15 राखियो, स्क्वायर 100 एकाने 100 प्लस 15 115 भागा 100को स्क्वायर, 115 भागा 100 1.15, 1.15को स्क्वायर 1.3225 माइनस 1 घटाउँदा त्यति भयो, भाग गर्दा यति आयो। र निष्कर्षमा लेख्नुहुन्छ के भन्नुभयो हिजोको के भन्नुहुन्छ, त्यो मझौला कोष्टक कसरी राखेको अलि बुझिएन भन्नुहुन्छ। मझौला कोष्टक त अब तपाईँलाई यस्तो हो नि त, हेर्नु न यहाँ यो अब के छ भने यहाँनिर 1 प्लस आर बाई 100को पावर 4 माइनस 1, अब यो 4बाट 2 पावर माथि गएर घट्न पाइँदैन यहाँ चाहिँ, किनभने यो माइनस 1 माइनस 1 फरक हो नि त। त्यो भएको हुनाले तरिका के लगाइयो त, यो 4 पावरलाई स्क्वायरको होल स्क्वायर गर्नु कि गर्नुपर्ने नै त्यही हो, 2 वर्षवालामा, 2 र 4 वर्षवालामा त्यो गरियो। अनि त्यसको स्क्वायर लगाएपछि यो सिङ्गो A square minus B square, A square minus B square भएको हुनाले ए प्लस बी एउटा मझौला कोष्टकभित्र, अनि अर्को ब्राकेटभित्र यो फेरि ए माइनस बी, यो सिङ्गो भने ए माइनस बी, माइनस र माइनसवाला काटेपछि बाँकी बचेको लेख्यो, यो अगाडि गएर घट्यो, त्यसपछि कुरा बुझिहाल्नु भयो होइन र।
त्यसपछि बुझ्नु भएन र? बुझ्यो होला नि कि बुझिन्न र? बुझिन्छ होइन? ल यो भयो। अर्धवार्षिकीवाला पनि यस्तै गरी गर्ने हो दिँदाखेरि। कति नम्बर? 16 नम्बर एउटा क्वेसन तपाईँलाई दिउँ। 16 नम्बर, कुनै सावाको अब यो ब्याज दिँदा चाहिँ तपाईँलाई 1 वर्ष र 2 वर्ष, 1 वर्ष र 2 वर्ष, अनि अघि भर्खर गरेको 2 वर्ष र 4 वर्ष, अनि अर्को 3 वर्ष दियो भने 6 वर्ष, 3 वर्ष र अर्को 6 वर्ष दिने, अनि एउटा एक्सेप्सनल केस छ 2 वर्ष र 3 वर्ष दिनेवाला। 2 वर्ष र 3 वर्ष दिनेवाला चाहिँ एक्सेप्सनल केस हो यो। यो पनि एउटा त हेर्नु पर्ला अहिले एकछिनमा। कुनै यो 2 वर्ष, 1 वर्ष र 2 वर्ष दिँदा त्यही a square minus b square रूपमै आउने हो। यसको पनि a square minus b square, यो पनि a square minus b square रूपमै आउँछ। धेरै दुःख दिने क्वेसन दिँदैन। कुनै सावाको 2 वर्ष र 4 वर्षका, 2 वर्ष र 4 वर्षका चक्रीय ब्याज क्रमशः, 2 वर्ष र 4 वर्षका चक्रीय ब्याज क्रमशः रु भन्नुहोस्, 2 वर्ष अनि 4 वर्ष कुराको छ, क्रमशः रु एकैछिन के राखौँ भने क्रमशः 2 वर्ष र 4 वर्ष भन्छ पाउनुहोस्। 2 वर्ष र 4 वर्षका चक्रीय ब्याजहरू क्रमशः माइनस क्रमशः रु 20,900, रु 20,900 र रु 20,900 र 20,900 र 20,000 4 वर्षको होइन, 20,900 र रु 50,000, 20,900 र कति रे रु 50,960, रु 50,996, 996 हुन्छन् भने सावा र ब्याज दर पत्ता लगाउनुहोस्। सावा र ब्याज दर पत्ता लगाउनुहोस्। सावा र ब्याज दर पत्ता लगाउनुहोस् अरे। सावा र ब्याज दर पत्ता लगाउनुहोस्। सकिन्छ? सावा र ब्याज दर पत्ता लगाउनुहोस्। 2 र 3 वर्ष राखेको खण्डमा त्यो गर्ने त्यसको पनि छुट्टो तरिका छँदैछ, त्यो पनि हेरौँला हामी होइन, त्यो पनि हेरौँला। 2 र कति रे यो भाग जाने गरी हुन्छ ठ्याक्कै 2 र 4 वर्ष दिँदा चाहिँ ठ्याक्कै भाग जाने। 3 र 6 वर्ष दियो भने त्यही आउने हो कि ठ्याक्कै तपाईँलाई 3 र 6 वर्ष दिए पनि यो 3 वर्षको 1 प्लस आर बाई 100 को पावर 6 भनेको क्युबको स्क्वायर हुन्छ, माइनस 1 को स्क्वायर हुन्छ, अनि तल 1 प्लस आर बाई 100 को पावर क्युब माइनस 1 भइरहेको हुन्छ। अनि यो सिङ्गो a square minus b square a plus b a minus b खोलेपछि तलको माइनसवाला फ्याक्टर क्यान्सल हुन्छ। 3 र 6 वर्ष दिए पनि त्यही हो भनेर भने नि तपाईँले, 3 र 6 वर्ष दिए पनि ठ्याक्कै यही हो है त, 3 र 6 वर्ष दिए पनि ठ्याक्कै यही हो। ल अर्को कति नम्बर रे? 17 नम्बरमा जाउँ, क्वेसन नम्बर 17 जाउँ। यस्तो गर्नुहुन्छ। 17 नम्बर क्वेसन हेरौँ यहाँ के भनौँ। 17 नम्बर क्वेसन, यो एउटा यस्तो क्वेसन गर्नु पर्यो। रु 4,20,000, रु 4,20,000, एक दस सय हजार दस हजार लाख, रु 4,20,000 सावाको, रु 4,20,000 सावाको कति राख्ने ल? 20%, 20% ब्याज दरले, 20% ब्याज दरले 1 वर्ष 8 महिनामा, 1 वर्ष 8 महिनामा हुने, 1 वर्ष 8 महिनामा हुने अर्धवार्षिकी चक्रीय ब्याज र वार्षिकी चक्रीय ब्याज पत्ता लगाउनुहोस्। 1 वर्ष 8 महिनामा हुने अर्धवार्षिकी चक्रीय ब्याज, अर्धवार्षिकी चक्रीय ब्याज र वार्षिकी चक्रीय ब्याज पत्ता लगाउनुहोस्। दुईवटा ब्याजहरू माग्यो, अर्धवार्षिकी चक्रीय ब्याज र वार्षिकी चक्रीय ब्याज पत्ता लगाउनुहोस्।
अर्धवार्षिकी चक्रीय ब्याज र वार्षिकी चक्रीय ब्याज पत्ता लगाउनुहोस् भन्छ। कसरी बनाउनुहुन्छ हेर्नुहोस् त। दुईवटा ब्याजहरू, अर्धवार्षिकी चक्रीय ब्याज पनि पत्ता लगाउनु छ, वार्षिकी चक्रीय ब्याज पनि पत्ता लगाउनु छ। त्यसरी गर्ने। चक्रीय ब्याजमा तपाईँलाई 3 र 5 दिँदै दिँदैन भनेर भनिहाल्यो त कति भन्ने? 1 वर्ष र 2 वर्ष, 2 वर्ष र 4 वर्ष, अनि 3 वर्ष र 6 वर्ष, अनि 4 वर्ष र 8 वर्ष, त्यस्तो नदिएर अनि 2 र 3 दियो भने अलि लङ हुन्छ, त्यो छँदैछ। 2 र 5 त्यस्तो दिँदैन, चक्रिय मिश्रधनमा चाहिँ दिन्छ, ब्याजमा दिँदैन। यो प्रश्नलाई गरौँ। यो चाहिँ अब कस्तो सूत्र लाग्ने हो त? CIH is equals to H भनेको अर्धवार्षिकी चक्रीय ब्याज, P bracket 1 plus R by 200 को power 2T, 1 plus MR by 1200 whole कमानमा -1, यस्तोवाला सूत्र लाग्ने। यहाँ चाहिँ यस्तोवाला सूत्र लाग्ने, CIH अर्धवार्षिकी, अनि CI yearly चाहिँ P bracket 1 plus R by 100 को power T, 1 plus MR by 1200 whole कमानमा -1, यस्तो सूत्र हामीले लेख्दै थियौँ नि, यस्तो सूत्र लाग्ने। अर्धवार्षिकी चक्रीय ब्याजलाई सिङ्गो वर्ष र महिना, फेरि वार्षिकीलाई पनि सिङ्गो वर्ष र महिना लगाउनेवाला सूत्र, यो सूत्रहरू प्रयोगमा आउँछ यहाँनिर। यहाँनिर यो दुईटा सूत्रहरू प्रयोगमा आउँछन्। ल बनाऊ है त अब यसलाई बनाउनुपट्टि लागौँ। त्यसो भए सल्भ गरौँ। सुरुमा यहाँ भनेर लेखिन्छ, यहाँ सावा कति दियो लेखौँ। सावा P is equals to रु 4,20,000, सावा P is equals to रु 4,20,000 भनेर लेखौँ। 4,20,000 कसरी 4,20,000 हेर्नुहोस् त यहाँ 4,20,000 कसरी, रु 420,000, 4,20,000। अनि ब्याज दर आर भनेको 20% छँदैछ, हेर्नुहोस् त त्यहाँ ब्याज दर आर भनेको 20%। अनि यो समय मात्रै लेखौँ, टी भनेर नजनाउँ, समय मात्रै भनेर लेखौँ। समय 1 वर्ष 8 महिना। यति कुरा भइसकेपछि अनि हामीलाई थाहा छ भनेर पहिला अर्धवार्षिकी नै पत्ता लगाउन हामीलाई थाहा छ। के को सूत्र थाहा छ? अर्धवार्षिकी चक्रीय ब्याज। हामीलाई थाहा छ अर्धवार्षिकी चक्रीय ब्याज is equals to कति हो, के हो, त्यो सूत्र लगाउँ पहिला। अर्धवार्षिकी चक्रीय ब्याज, अर्धवार्षिकी चक्रीय ब्याज जनाउँछौँ केले त? अर्धवार्षिकी चक्रीय ब्याजलाई CIH भनेर जनाउँछौँ। अर्धवार्षिकी चक्रीय ब्याज CIH is equals to सूत्र लगाउने पहिला P bracket 1 plus R by 200 को पावर 2T, अनि अर्को ब्राकेटमा 1 प्लस MR by 1200 र फेरि होल कमनमा -1, होल साझामा -1। यो सूत्र भइसकेपछि त अब भ्यालु पुट गर्ने हो नि त, हामीले मानहरू राखिदिने, मानहरू राखौँ। हामीसँग P भनेको पनि छ, R भनेको पनि छ, T भनेको पनि छ, सबै छ। P भनेको रु 4,20,000 राख्छौँ, 4,20,000। 1 प्लस R भनेको कति राख्नु छ? 20। R भने 20% हट्न 100ले, R by 200। अब यहाँ 2 इन्टु T राख्ने बेला ख्याल गर्नुपर्छ, हेर्नु है। यो कुरा गरौँ पहिला, सुरुमा यो कुरा गरौँ, टी कसरी राख्ने। चक्रीय प्रणालीमा अर्धवार्षिकी चक्रीय प्रणालीको ब्याज पत्ता लगाउने बेलामा टी कति राख्ने भनेर कसरी थाहा पाउने हेर्नुहोस्। अब तपाईँलाई दियो 1 वर्ष कति महिना अरे 8 महिना, 1 वर्ष 8 महिना भनेर दिएको छ। के दिएको छ? 1 वर्ष 8 महिना। यसरी 1 वर्ष 8 महिना दिएको छ। कति दिएको छ अरे? 1 वर्ष 8 महिना दिएको छ। अब अर्धवार्षिकी प्रणाली भनेपछि हामीलाई थाहा छ प्रत्येक 6 महिनामा नयाँ सावा बनाउने, एभ्री 6 मन्थ्समा प्रत्येक 6-6 महिनामा नयाँ सावा बनाउने भन्ने हामीलाई थाहा छ। यो 1 वर्ष 8 महिना भनेकोमा यो 6 महिना र कति महिना त? 6 महिना र 2 महिना, 6 महिना र 2 महिना। 1 वर्ष 8 महिना भनेको 6 महिना र 2 महिना। अब अर्धवार्षिकी भन्ने बित्तिकै अघि नै भनियो नि, प्रत्येक 6 महिनामा नयाँ सावा बन्ने। अब यो 6 महिनाबाट नागेको छ भने त्यो 6 महिनालाई 12ले भाग गरेपछि 1/2 हाफ इयर भयो। हाफ इयर भनेको 0.5 वर्ष भयो। 6 महिनाबाट नागेको छ भने त्यो 6 महिनालाई 0.5 वर्ष बनाएर सिङ्गो वर्षमा जोड्नु पर्यो। सिङ्गो वर्षमा जोड्नु पर्यो। के गर्नु पर्यो? सिङ्गो वर्षमा जोड्नु पर्यो। 1 वर्ष 8 महिना छ। यो 1 वर्ष 8 महिना भन्या मध्येमा 8 महिना भनेको 6 महिना भन्दा नाग्यो, 6 महिना भन्दा नाग्यो, 6 महिना भन्दा बढी भएको छ भने त्यो 6 महिनालाई चाहिँ 0.5 वर्ष बनाएर यो सिङ्गो वर्षमा राख्नुपर्छ। यसको मतलब 1 प्लस 0.5 ले 1.5 भयो। टी भनेको बाँकी बचेको महिना भने 2 महिना, महिना भने 2 महिना भइगयो, महिना भने 2 महिना। हेर्नु होला के बुझ्नुभयो त यहाँ भने यो अर्धवार्षिकी चक्रीय ब्याज प्रणालीमा हिसाब गर्दा बुझ्नु होला है, अर्धवार्षिकी चक्रीय ब्याज प्रणालीमा तपाईँले हिसाब गर्दा 6 महिनाबाट नागेको छ भने 6 महिनालाई के गर्ने त? 0.5 वर्ष बनाएर सिङ्गो वर्षमा जोड्ने। जस्तै अर्को उदाहरण गर्छु म यहाँ। तपाईँ हिसाब सिआइएचमा गर्दै हुनुहुन्छ, समय चाहिँ 4 वर्ष 4 वर्ष 7 महिना दियो, 4 वर्ष 7 महिना दियो भने टीको ठाउँमा कति राख्नुहुन्छ, एमको ठाउँमा कति राख्नुहुन्छ? ल लेख्नुहोस् त कमेन्टमा। 4 वर्ष 7 महिना दिएको अवस्थामा टीको ठाउँमा कति राख्ने, एमको ठाउँमा कति, कति रे त? ल धन्यवाद सबैलाई, लेख्दै हुनुहुन्छ कमेन्ट। हो त, यो के भन्नुभयो? भन्दैछु त सबै कुरा। टीको ठाउँमा कति, एमको ठाउँमा कति राख्ने लेख्दै हुनुहुन्छ धेरैले चाहिँ। टी कति एम कति, ल धन्यवाद सबैलाई। हो त, टीको ठाउँमा कति र एमको ठाउँमा कति भन्ने देखिहाल्यो। यो टी भनेको यो 7 महिना भनेको 6 महिनाबाट नाग्यो, त्यो 6 महिनालाई 0.5 वर्ष बनाएपछि यो सिङ्गो वर्षमा जोडियो। टी भने 4.5, 7 महिना मध्ये 6 महिनालाई 0.5 वर्ष बनाउन लगिसक्यो हुनाले बाँकी बचेको एमको ठाउँमा चाहिँ 1 राख्ने, एमको ठाउँमा 1 राख्ने त्यति बेला। बुझ्नुभयो? अब तपाईँलाई ल मानु 3 वर्ष 2 महिना दियो भने, 3 वर्ष 2 महिना दियो भने, अब 3 वर्ष 2 महिनामा त टी भन्या 3 नै भयो, टी भन्या 3 नै भयो, एम भन्या 2 नै भयो। यो कुरा प्रष्ट छ त। 6 महिनाबाट कम छ भने, 6 महिनाभन्दा कम छ भने लग्नै परेन। टीको ठाउँमा 3 वर्ष 2 महिना भयो भने त 3 2 इन्टु 3 एम भन्या 2 भनेर पछाडि गइहाल्छ। यो कुरा बुझ्नु पर्यो। बुझ्नु भएको छ के भनेको? यो बुझ्नु भएको छ भने अब हिसाब गर्न सक्छौँ हामी। जस्तै अझै पनि कुरा गरौँ, ल तपाईँ सिआइएचमा नै हिसाब गर्दै हुनुहुन्छ अर्धवार्षिकीमा, अनि समय भनेको 5 वर्ष एक कति त 5 वर्ष 9 महिना दियो, ल मान 5 वर्ष 9 महिना दियो। टीको ठाउँमा कति राख्ने, एमको ठाउँमा कति राख्ने, टीको ठाउँमा कति, एमको ठाउँमा कति, बुझेन भनिसक्नु भएछ त। भन्दैछु। अर्धवार्षिकी प्रणालीमा हिसाब गर्दा सिआइएचमा हिसाब गर्दा 6 महिनाबाट नागेकोलाई 0.5 वर्ष बनाएर सिङ्गो वर्षमा जोड्नु। यो 9 महिना भनेको 6 महिना र 3 महिना हो। 6 महिनालाई 0.5 बनाउँदा टीको ठाउँमा 5.5, एमको ठाउँमा बाँकी बच्चा 3 भनेर त बस्छ, त्यति बुझ्ने हो नि त। ल मान्नु तपाईँलाई 2 वर्ष 6 महिना दिएको छ भने, 2 वर्ष 6 महिना छ भने टी भनेको 2.5 सक्यो यति नै। अब एम भन्ने ठाउँमा त्यति बेलामा यो पार्टको फर्मुला राख्नु पर्छ। त्यति बेला 1 प्लस आर बाई 200 को पावर 2t minus 1। यस्तो अवस्था आयो भने सिआइएच अर्धवार्षिकी P bracket 1 plus R by 200 को power 2t minus 1, P bracket 1 plus R by 200 को power 2t minus 1, P bracket 1 plus R by 200 को पावर 2t minus 1। त्यसरी बुझ्नुहुन्थ्यो है, त्यो त बुझिन्छ। त्यसपछि अब हामी सल्भ गरौँ यसलाई, फर्दर डिस्कसन गर्दा गर्दा बुझिसक्नुभयो यो कुराहरू होइन र। अब टीको ठाउँमा कति राख्ने रहेछ त 1.5, टीको ठाउँमा 1.5 राख्ने रहेछ, 1.5। अनि 1 प्लस एम भने 2 महिना बाँकी, 2 इन्टु are भनेको 20 छँदैछ, 20 भागा 1200 माइनस वान, माइनस वान, यो होल ब्राकेट यहाँसम्म होल ब्राकेट। त्यसपछिको स्टेपमा यो 4,20,000 बाहिर जस्ता जस्तै छ, 4,20,000 291 200 प्लस 20ले 220 भागा 200को पावरमा 3 भयो, 3 भयो। यतापट्टि 1291 1200 प्लस 20 दुना 40, एउटा 0 0 काटिदिने भयो। यो 1200 प्लस 40ले 1240 भागा 1200 लेख्दै भइगयो नि हो, होइन? त्यहाँ पनि एलसिएम लिएको। यहाँनिर हामीले 291 200 प्लस 220 भागा 200 गऱ्यौँ अनि इन्टु 3 भयो, 1200 प्लस 40ले 1240। त्यसपछि 4,20,000 यो बाहिर जस्ता तस्तै 220 भागा 200 गर्नु त कति दिन्छ? 220 भागा 200, 1.1 दियो। 1.1को क्युब पनि लगाउनु छ, क्युब लगाउँदा 1.331 दियो। यसले हामीलाई 1.331 दियो। 1.331 इन्टु 0 0 काटौँ, 124 भागा 120 नै भनेर राखौँ न यहाँ, माइनस 1। अब 1.331ले 124सँग गुणन गरौँ, 1.331 इन्टु 124, 165 पोइन्ट हेर्नुहोस् त यहाँ 4,20,000, यो गुणन गर्दा 165.044 भागा 120 माइनस 1। अब 4,20,000 यो बाहिर जस्ता तस्तै, यहाँ 120 एलसिएम लिने, 120 एलसिएम लिएपछि 165.044 माइनस 120। अब यो घटाइदिनुहोस्, यो घटाउनुहोस्, 4,20,000 इन्टु घटाउँदा कति त माइनस 120, यो घटाउँदा 45.044, 45.044 भागा 120। अब एकैचोटि गरौँ, इन्टु 4,20,000 भागा 120 भागा 120 गर्दा हामीलाई रु 1,57,654, 1,57,654 भन्ने दियो। यसरी स्टेप बाई स्टेप बनायौँ हामीले, यसरी स्टेप बाई स्टेप बनायौँ। के भन्नुहुन्छ? 2 इन्टु 20 कसरी राख्नुभयो भन्नुहुन्छ। 2 इन्टु 20 कसरी भन्नुभयो त कहाँनिर मैले 2 इन्टु 20 कहाँ राखेँ? 2 टाइम अघिदेखि भनेको कुरा बुझिएन यसको मतलब। 8 महिना मध्ये 6 महिनालाई 0.5 वर्ष बनाएपछि बाँकी बचेको 2 महिना, एम भने 2 महिना, त्यसरी 2 इन्टु 20 भयो। अब त्यस्तै वार्षिकी चक्र ब्याज पनि पत्ता लगाउनु छ, त्यस्तै भनेर वार्षिकी चक्र ब्याज पनि पत्ता लगाउँ। त्यस्तै वार्षिकी चक्रीय ब्याज के अरे त? वार्षिकी चक्रीय ब्याज, वार्षिकी चक्रीय ब्याजलाई हामीले सिआईले जनाउने। CI is equals to P bracket 1 plus R by 100 को पावर टी, अर्को ब्राकेटमा 1 प्लस एमआर बाई 1200 अनि होल कमनमा माइनस 1। अब त के हुन्छ भने पी भनेको त्यो 4,20,000 जस्ता तस्तै हो, 4,20,000, 1 प्लस are भनेको त्यहाँ 20% दिया रहेछ भागा 100। अब टी भने त्यो एक वर्ष नै हो, यहाँ चाहिँ अब एक मात्रै, अनि एम भनेको ठाउँमा 8 यतै आएपछि 8 इन्टु 20 भागा 1200 होल कमनमा माइनस 1। त्यसपछिको स्टेपमा यो 4,20,000 जस्ता तस्तै छ, यहाँनिर 100 प्लस 20ले 120 भागा 100 एलसिएम लिएको, 1200 प्लस 8 दुना 16, 1200 प्लस 160ले 8 दुना 16 1360 भयो, 1360 भागा 1200 होइन, 160 1200 र 160 माइनस 1। त्यसपछिको स्टेपमा के हुन्छ, स्टेप बनाउँदै बनाउँदै जाउँ। यहाँनिर हामीसँग 4,20,000 जस्ता तस्तै 1 10 हजार 10,000 लाख 4,20,000, यो 1.2 भइ त गयो, यतापट्टि एउटा 0 0 काट्यो, 136 भागा 120 अनि माइनस 1 होल कमनमा 1.2ले त्योसँग गुणन गर्नुहोस्, 4,20,000 1.2ले कतिसँग गुणन गर्ने, 1.2 1.2 इन्टु 136 गर्ने 163.2 भयो। 163.2 भागामा हामीसँग 120 नै छ, माइनस एक त त्यहाँ छँदैछ, त्यो माइनस एक होल कमनमै हो, यो सिङ्गो कमनमै। त्यसपछि एलसिएम लिने 4,20,000 163.2 माइनस 120, 120 तल एलसिएम लिएको। यसलाई अर्को तरिका म मिलाएर गरे पनि भयो। 4,20,000 इन्टु यो घटाउँदा 163.2बाट 120 घटाउँदा हामीलाई 43.2, 43.2 डिभाइड बाई 120, यसले कति दिन्छ? इन्टु 4,20,000 भागा 120 भागा 120 रु 1,51,200, 1,51,200। यसरी वार्षिकी चक्र ब्याज पनि पत्ता लाग्यो। के भन्नुहुन्छ सर, ठुलो पानी परिरहेछ आज, थोरै पढाउनु भन्नुहुन्छ। पानी पऱ्यो भनेर चाहिँ थोरै पढ्ने, यो टपिक सकिने बेलासम्म पढ्ने हो। त्यही भएर आजको उपस्थिति कम हुँदो रहेछ तपाईँको, होइन? खण्डीकरण गर्ने सिकाइदिनु भएको छैन भन्नाले सिकाउनु भएको छैन। ए पठाउनुहोस् त खण्डीकरण, कुनलाई खण्डीकरण गर्नुपर्ने? केही नबुझे भए सोध्नुहोस् त, केही नबुझ्नु भएको छ र यहाँ? हेर्नुहोस् त यसमा के हो यो, कुन कुरा यो त एक नम्बर स्लाइड पो देखाएँ मैले। यहाँनिर के त कुनै साउको यो कुन र यो रु 4,20,000 सावाको 20% ब्याजदरले 1 वर्ष 8 महिना हुने अर्धवार्षिकी चक्रीय ब्याज र वार्षिकी चक्रीय ब्याज पत्ता लगाउनुहोस् भनेमा यसरी गर्न सकियो। यो बुझिहाल्नुभयो कसरी राख्ने भन्ने कुरा, होइन? कसरी राख्ने भन्ने बुझ्नुभयो।